बाहुनी, ए बाहुनी, कोही बोल्दैन त।
ता के हेर्दै हुनुहुन्छ?
के हेर्नु, बिहान मुखियाकोमा जाँदा बाहुनी घरै थिए, अहिले आउँदा छैन, कहाँ गइचे भनेर हेर्दैछु।
केही भन्नुभएको थियो र?
के भन्नु केटा, अलि सन्चो छैन, मल फाल्न सक्दैन भन्दै थिए। म तँलाई बोलाउन मुखियाकोमा गएँ, आउँदा छैन। त्यही कोदालो छ ती तलतिरपट्टिको त्यही मल फाल्नु पर्ने हो बाबु।
हुन्छ बाजे है।
ल ल ल।
यो तेरो अलक्षिना, यो नकचारी हेर, यो दिउँसै सुते कि होइन? ए अलक्षिना, त उठ्छस् कि तेरो मैले जकल्टा कुइया कुइया बनाइदिउँ म? हँ, त उठेर खुरुक्कन कपडा लुगा धोएर आज।
आमा, साह्रै भोक लागेको छ, केही खानेकुरा खाएर जान्छु हुन्न? तपाईँ यहाँ कसरी? उता जानुहोस्, फेरि कसैले देख्यो भने मलाई के भन्छ?
यो आज माछा खान मन लाएर हलीलाई माछा मार्न पठाएको हो, यतिखेरसम्म पनि आइपुगेन।
त्यस्तै हो त्यो, जहाँ गयो त्यही हराउने बानी छ। म त्यही सिमीको तरकारी बनाउँछु होला।
किन आत्तिरा हो? माछा खाने भनेपछि माछा खाने नि, ल्याउँछ मजासँग पकाएर खाउँला। ल आइपुग्यो नि हो। अब माछा साछा पखाल पुखुल गर्ने, दोइदाइ पार्ने, बनाउने खाने, किन आत्तिरे भएर?
हुन्छ हुन्छ।
ए के हो त्यस्तो? होइन हौ, माछा मार्न पठाएर त भाँडाकुँडा उतै राखेर आइस, माछा मरेन कि क्या हो?
आज माछा मार्न पाइएन मुखिया बा।
होइन त्यस्तो के भएर?
पल्ला घरे काइली आमाको बुहारी खोलामा लुगा धुन गएका रहेछन्। यसो दुई चार छाप जाल हान्दै थिएँ, बिहोस भएर ढलेको देखेँ। त्यसपछि उनलाई सहयोग गर्न पर्यो, ढिला भयो त्यसैले।
ए त्यसो हो, भइगयो नि त, भइहाल्छ, ठिकै छ।
के पो भइगयो नि?
सहयोग
हजुरले त अघि तरकारी नबना भन्दै हुनुहुन्थ्यो, धन्न मैले तरकारी बनाएर पो भयो नि। बाउले त्यसै त भनेका रहेनछन् नि, आजकल बडो सहयोगी भएको छ भनेर। खाना खाना पनि त्यतै गए भइगयो नि।
कति कर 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 गरेर कराएर आयो होला नि। एउटा आइमाई भएर अर्को आइमाईको पीडा बुझ्नु सक्दिनौ तिमी? सहयोग गर्नु के नराम्रो कुरो हो?
भो भो, हजुरलाई मै बढी भएको छु, कुन दिन यसले पनि टाउकामा टेक्छ अनि बल्ल थाहा पाउनुहुन्छ। के को टल्ल परेर हेरिरहेको नि, माछा साछा त्यस्तै भयो, तरकारी बनाउनलाई दाउरा छैन, दाउरा चिरेर लिएर आइज।
मान्नु छ, नभनेको सुन्नु छ। हेर्न हेर, लुगा उठाएको ढङ्ग, हिँडेको ढङ्ग हेर न, यो हिँडेको ढङ्ग। तँलाई।
होइन ए काइली, के गर्दैछौ?
ए मुखिया बाबु आइपुग्नु भएछ। ढोक गरे मुखिया बा।
ल भागिमानी हुनु, भागिमानी हुनु।
के कतादेखि आउनुभएको थियो?
के हुनु नि, घर बस्दा बस्दा थाकियो, काम पनि केही नै, यसो गाउँघरतिर घुमाउँ कि भनेर आएको हो।
बसेरै पानी पिउनुहुन्छ कि?
नाइ नाइ, त्यस्तो पानी पियास केही लागेको छैन, बरु अरू आरामै छ।
हजुर मुखिया बा।
ल बस्दै गर, यसो गाउँघरतिर पनि घुम्नु छ, म लागेँ है त।
हुन्छ मुखिया बा।
ए हजुर, मलाई पनि हजुरसँगै लैजानुहोस् न। मलाई हजुर बिना बाँच्न एक पल पनि गाह्रो भइसक्यो। म पल पल मर्नभन्दा मलाई पनि हजुरसँगै लैजानुहोस् न हजुर।
तँ अलक्षिणा, तैँले सुख खाने भए त तैँले मेरो छोरो टोक्तिस्? तँ अलक्षिणा, पोइटो कुवा अलक्षिणा, तँलाई अब मैले यस घरबाट ननिकालेसम्म कहाँ छोड्छु र मैले? तँलाई अलक्षिणा, तँलाई मैले यो घरबाट ननिकालेसम्म त कहाँ हुन्छ र मलाई?
हजुरले यो के गर्नुभएको? मेरो हजुर बाहेक को छ र? म कहाँ जाउँ आमा?
तँ जहाँसुकै जा, मलाई के मतलब? मेरो छोरालाई त खाइस खाइस, अब तैँले मलाई पनि खान खोजेकी होइन? तँलाई मैले यो घरबाट ननिकालेसम्म त कहाँ होला र यहाँ?
आमा, यो कस्तो दोष हो? म अभागी रहेछु आमा। मैले हजुरलाई कहिले राम्रो गर्न सकिनँ।
त्यसो भए तैँले यो घरमा मेरो अनुमति बिना कुनै कार्य गर्न पाउने छैनस्, हुन्छ कि हुँदैन भन?
हुन्छ आमा।
जा, बाहिर गहुँ राखेको छु, घट्ट लिएर जा।
नमस्कार मुखिया साहब।
ल नमस्कार नमस्कार।
नमस्ते मुखिया साहब।
नमस्ते नमस्ते।
ल बस, यतै बस न। भन, के गति कामले आयौ त?
के कामले हुनु मुखिया साहब? सानो बिन्ती बिसाम कि भनेर आएको।
के हो त्यस्तो बिन्ती, भन न।
बाहुनी हिजोदेखि घर छैन, खोज्नु पर्ने ठाउँमा पनि खोजिसके, कहीँ गएकी छैन अरे।
नै त्यस्तो केही भनेको थियौ र?
के भन्नु मुखिया साहब, भकारो फाल्नु पर्यो भनेर भनेको थिएँ, सन्चो छैन भन्थे। मैले अब तँलाई कामको बेलामा सन्चो कहिले हुन्थ्यो र भने। म यता हलीलाई बोलाउन आएँ, घर जाँदा थिइनँ।
ए कुरो त्यस्तो हो, चिन्ता नमान, यसो जिल्लातिर भनेर म हुलिया कटाइदिन्छु, एक दुई दिनमा भेटिहाल्छिन्।
हुन्छ मुखिया साहब, म अहिले जान्छु।
ल ल, त्यस्तो पिर चिन्ता केही नमान, म छँदैछु नि।
हुन्छ मुखिया साहब, म जान्छु।
ल ल जाऊ जाऊ, चिन्ता नमान, म छँदैछु।
हुन्छ मुखिया साहब।
नमस्कार नमस्कार।
ए भनेपछि गाउँभरि जतिकै श्रीमती हराउँछन् खोज्ने जिम्मा हजुरकै भयो त? म त दिक्क पो परिसकेँ।
नमस्कार गरे बाहुन बाजे, सन्चै हुनुहुन्छ?
नमस्कार नमस्कार काइली, सन्चै छौँ, अरू के हुनु नि।
टोलाएर पो बस्नु भएको छ त। छोरा मान्छे टोलाएर बसेको त पहिलो पटक पो देख्दैछु नि म। कि त केही समस्या पर्यो बाजे?
बसेरै कुरो गरौँ न। अरू सन्चै छ नि तिमीलाई?
अनि बाहुन बाजे, आज त दारी जुङ्गा फालेर चट्टै परेर पो बस्नु भएको छ।
हामी बाहुनको जात हिजो पूर्णिया थिए, त्यही भएर कपाल फाल्नुपर्ने। अब कपाल फालिसकेपछि यो जब दारी के राख्नु भनेर दारी पनि फालिदिएको।
अनि आज त बाहुनी बजेलाई पनि देख्दैन, कता जानु भएछ र?
म पनि त्यही सोच्दै थिएँ काइली, गाउँभरि जताततै खोजिसकेँ, कतै पनि आएको छ भन्दैनन्। के गर्ने गर्ने केही सोच्न सकेको छैन। जोसँग पनि झगडा पारेरै हिँड्थे, कसैसँग राम्रो सम्बन्ध थिएन त्यसको। मलाई पनि खाउला जस्तो गरेर रिसाउँथे। कहाँ गकियो गकियो केही पत्तो पाएको छैन काइली मैले।
हो र बाहुन बाजे, कतै दुईजनाको कट्याङ कुटुङ त परेन?
कहाँ त्यस्तो हुनु काइली, भकारो फाल्ने विषयमा अलिअलि भनाभन भएको थियो। म मुखियाको घर हलीलाई बोलाउन गएँ, घर आउँदा बाहुनी थिइनन्। 2 दिन भइसक्यो, के अत्तो पत्तो पाएको छैन। अब के गर्ने के गर्ने काइली?
कहीँ कतै तपाईँलाई धोङ्ग्याउन पनि गएको हुनुपर्छ। केही चिन्ता नलिनुहोस्, त्यसैमा मलाई हेर्नुहोस्, यतिका वर्ष भइसक्यो म एक्लै छु, तैपनि चलिरहेको छ। चिन्ता नलिनुहोस्।
के भन्छन् काइली, तिम्रो पो बुहारी छ साथे, मेरो त त्यही एउटा भाको छोरी हो, पढ्न बाहिर गएको छ। तेरो आमा 2 दिनदेखि बेपत्ता छ भन्दिम भने पनि पिर मान्छ होला। के गरौँ के गरौँ काइली, त्यही भएर टोलाएको।
हुन्छ बाहुन बाजे, म पनि जान्छु अहिले।
हुन्छ काइली हुन्छ, बेला बेलामा आउँदै गरे है काइली।